चाहिन्छ भनेर सोध्नु त्यो पछि उहाँ।
त झर्छु भनेको आज आइपुग्नु भयो।
कान्छीले काम।
चकरघटी बुधबारे भन्ने ठाउँदेखि अलिकति उत्तर गएर ग्रिन कटेज भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ मलाई ग्रिन कटेज रेस्टुरेन्ट रहेछ यहाँनिर। यहाँ चाहिँ के रहेछ भने मलाई अचम्म लागेको चाहिँ एकदमै आफैले बनाएको धेरै आर्टहरू देखेँ। यो चाहिँ हाम्रो मामाको छोरी दिदी भेनाहरूको रहेछ रेस्टुरेन्ट। हामी चाहिँ यहाँ फर्स्ट टाइम पुगेको र दिदी भेनासँग भेट भएको पनि हामी फर्स्ट टाइम हो। योभन्दा धेरै अगाडिदेखि नै अब कुराहरू चाहिँ सुनेको, तर हाम्रो भेटघाट थिएन। आज भेटघाट हुने क्रममा चाहिँ उहाँको घर लगेर जानुभयो त घरैमा खोल्नु भएको रहेछ यो रेस्टुरेन्ट ग्रिन कटेज भन्ने। यो चाहिँ अब त्यस्तो गर्मी ठाउँमा पनि बोट बिरुवाले गर्दा एकदमै शीतल प्रदान गर्ने। अनि हेर्दा नै यो खानेकुरा त जुनै रेस्टुरेन्टमा पनि पाउँछ, तर यसमा चाहिँ के नौलो पाएँ भने घुम्दा घुम्दा र यहाँको ठाउँ र आर्टहरू हेर्दाखेरि चाहिँ एकदमै हातले बनाएको, अब रुखको जराहरू ठुटाहरूबाट बनाइएको अथवा फालिएको चिजहरू हुन्छ नि, फालिएको चिजहरू सानो सानोदेखि लिएर सबै सजी सजावट गरेको के। अब हामीले कति सामानहरू युजलेसहरू फाल्छौँ नि, तर यहाँ चाहिँ सजाएर राखिएको। अब यो एउटा बोटको चित्र बनाइयो, काठको बोट बनाइएको छ, यहाँ नानीको आमा बनाइएको छ, नानी बोकेको। यस्तो त धेरै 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 के। अब यहाँ हार्टको सेपमा राखिएको। अनि यो एउटा के भन्छ, यो चाहिँ अब बिहामा बजाइने एउटा तबेला जस्तै थियो। अनि धेरै खालको, म त छक्कै परेँ, यति रमाइलो भयो कि म त छक्क परेँ, हेरिराखेँ। के चाहिँ छैन त्यहाँ के, यति धेरै सामान, म त के भन्नु र, उहिले देखेको सामानहरू पनि। यो अब आफैले बनाइएको सिटहरू रहेछ। यो चाहिँ त्यो बस्ने ठाउँ, खाने ठाउँहरू बनाइएको। यो उहाँहरूको घर हो। अनि यो प्लान्टहरू पनि राम्रो खालकोहरू थियो। यहाँ चाहिँ बस्नु आनन्द आउने कि, बोतलहरू जस्तै ढुङ्गाहरूकोबाट अनेक त्यो के के कलाहरू बनाइएको, चित्रहरू। अब यो कुर्सीहरू, टेबलहरू पनि सिमेन्टको बनाएको रहेछ। अनि यहाँनिर आएर त्यो रुखको जरा, यो चाहिँ एउटा रुखमा उम्रिने च्याउबाट बनाइएको आर्ट रहेछ यो चाहिँ। यो चाहिँ रुखको एउटा ठुटा जस्तै एउटा सारङ्गी बनाएको रहेछ। धेरै पुरानो सामानहरूको सजी सजावट गरिएको रहेछ। यो चाहिँ बिचमा थोरै उसमा प्लान्ट रोपिएको। यो चाहिँ खाने ठाउँहरू। अलिकति नौलो लुक्स के। अब यहाँ हेर्नु है, यो मैले सानोमा देखेको दुध कराईमा चलाउँदाखेरि यो काठले बनाइएको एउटा डाडु जस्तै बनाइएको थियो, त्यो मैले अहिले देखेँ। यो परालमा बुनिएको पिरा, यो पनि एउटा च्याउ अनि पेरुङ्गोहरू, सानो सानो डोको। यो चाहिँ अरिङ्गालको त्यो हुन्छ नि, त्यो के भन्छ उनीहरूको गुँड, अरिङ्गालहरूको रहेछ। अनि यो चाहिँ तोप चरा कि के भन्थ्यो, मैले काठमाडौँमा देखेको, यो चराको गुँड हो त्यो। त्यस्तोहरू पनि सबै राख्नु भएको।
कहाँ कहाँ भेटौँ?